हामी हिँड्ने बाटाहरूका हरेक ती कुना काप्चामा समस्यै समस्या छन्। यी समस्याहरू देख्दा पनि वाक्क दिक्क लाग्छ। ती समस्याको समाधान कहिले नहोला जस्तो लाग्छ। तर म तपाईँलाई सजिलो उपाय दिन्छु। यदि ती समस्याहरूले सदैव तपाईँलाई साथ दिइरहेका छन् भने तपाईँ ती समस्याहरूलाई साथ नदिनुहोस्। मतलब तपाईँलाई जसले जेसुकै भनोस्, जुनसुकै समस्याले तपाईँलाई आक्रमण गरोस्, तर तिनीहरूलाई कुनै फोकस नगर्नुहोस्। मतलब तिनीहरूलाई कुनै ध्यान नै नदिनुहोस् जुन समस्याले तपाईँका पाइलालाई रोकिरहेको छ। हरेक चिज जब तपाईँले चाहनुहुन्छ, ती चाहनामा अनेकन समस्याहरूलाई सोच्दै नसोच्नुहोस्। जुन चिज चाहनुहुन्छ यो कसरी गर्ने, त्यो कुराले जसरी पनि प्राप्त गर्ने अठोट राख्नुहोस्। समस्याहरू साना पनि हुँदैनन्, ठुला पनि हुँदैनन्। कुनै तपाईँको जिन्दगीभर रहने समस्या कुनै पनि छैन र त्यस्तो समस्या पनि छैनन् जुन तपाईँबाट असम्भव होस्। किनकि यहाँ जो मान्छे अगाडि बढ्न चाहन्छ, जो मान्छेलाई खुसी चाहिन्छ, त्यो मान्छेले दुःखलाई अँगाल्ने होइन, खालि सदैव सुख खोज्ने हो, आफैले भेटाउन जाने, आफै यात्रा गर्ने हो, अनि पो भेटिन्छ। हामी आज घरमा बसेर सोचेर मात्र बसिरहेका छौँ, सुख पाएनौँ भनेर हामी आफैले आफूलाई दुखित बनाइरहेका छौँ। त्यसैले त आज दुखित छौँ। अब खुसी हुनु छ भने एकचोटि हुन्छ त्यो दुःखलाई झेल्नुहोस्, त्यो दुःखबाट पार हुने कोसिस गर्नुहोस्, सधैँ सकारात्मक यात्रा अनि अगाडि बढ्नुहोस्। किन भेटिँदैन?